जलजलेमा जुन पेट्रोल खानी उत्खनन भइरहेको छ, जुन 4000 किलोमिटर जुन खन्ने, जुन जमिन मुनि खन्ने त्यो एउटा लक्ष्य लिएको थियो, जुन चाइनासँग सहकार्यमा करिब 3900मा 100 मिटर जति खनिसकेको छ, अझै त्यहाँ काम अगाडि बढ्दैछ। कसरी हेर्नु भएको छ यसलाई?
यसलाई त मैले अत्यन्त नजिकबाट अत्यन्त प्रसन्न मनबाट हेरेको छु। आज चाहिँ के भन्दा कुवेत हेर्नुहोस् होइन, कुवेत हेर्नुहोस्, तपाईँको चाहिँ के भन्दाखेरि अब चाहिँ कतार हेर्नुहोस् होइन, दुबई हेर्नु, यी सबै मरुभूमि थियो हेर्नुहोस्। त्यो मरुभूमि होइन, इरान हेर्नु, इराक हेर्नु, इरान हेर्नुहोस्, के भयो त पेट्रोल खानीबाट नै विश्वको समृद्ध राष्ट्र बने।
बने।
आज चाहिँ कतार 12 वर्षमा चाहिँ काया पलट भयो।
भयो।
आज त्यही कतारमा चाहिँ नेपालले चाहिँ अन्तर्राष्ट्रिय फुटबल ग्राउन्ड पनि बनाए। नेपाली श्रम चाहिँ विदेशमा बेचेर त्यो युवाहरूको श्रमलाई नेपालमा किन हामीले व्यवस्थित गर्न सक्दैनौँ भन्ने एउटा प्रश्न हो। त्यसैले दैलेखको चाहिँ के भन्दा भैरवी गाउँपालिकाको चाहिँ जलजलेमा जुन 45 रोपनी जग्गामा अब त्यहाँ जुन पेट्रोलको चाहिँ उत्खनन भइरहेको छ। चिनले चाहिँ 2 अरब 50 करोड लगानी गरेको छ। नेपाल र भारतको चाहिँ सहकार्यमा 80-90 जनाहरू कार्यरत विश्लेषक प्राविधिकहरू लागिरहेका छन्।
त लागिरहेका छन्।
अब आज 4000 मिटर चाहिँ तल ड्रिल गर्दा बित्तिकै पेट्रोल निस्कने अवस्थामा धन्य धन्य अब 2-3 मिटर मात्रै बाँकी छ। पेट्रोलको कच्चा पदार्थ आइसक्यो, त्यसलाई प्युरिफिकेसन गरेर प्रशोधन गरेर बजारमा आउने अवस्था देखियो।
हो,
अब त्यहाँ ग्यासको पनि त्यसै छ।
ग्यासको त्यहाँ झन् अलि पेट्रोल भन्दा पनि अलि चाहिँ प्राकृतिक ग्यास चाहिँ धेरै छ भन्ने कुरा चाहिँ देखिएको छ, त्यहाँ अनुमान गरिएको छ।
ग्यास प्राकृतिक ग्यास होइन आयो, अपार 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 ग्यासको भण्डारका कुराहरू आएका छन्।
हो,
अब चाहिँ ग्यास र पेट्रोल खानीमा हामी चाहिँ के भन्दा समृद्ध बन्छौँ होइन।
यदि ग्यास र पेट्रोल खानीमा नेपालमा यसरी खानी भइदियो भने नेपालको आर्थिक उन्नति त बढ्ने भयो है,
होइन, आर्थिक समृद्धि 5 वर्षमा कायापलट हुन्छ, कायापलट हुन्छ, देश समृद्ध बन्छ।
कायापलट हुन्छ नेपालको राजनीति, के अरे नेपालको
भोलि नेपाल चाहिँ अमेरिका, जापान, क्यानाडा, भारत, चीनको दाँजोमा पुग्छ। किन यति सानो एउटा के सुनको टुक्राको रूपमा रहेको प्रकृतिको सुन्दरताले भरिएको ओतप्रोत प्राकृतिक सम्पदा र खनिज पदार्थले ओतप्रोत भएको हाम्रो प्यारो मुलुक मातृभूमिमा के छैन? हरेक छ। यहाँ मैले भनिसकेँ, यहाँ सुन खानी पनि छ, तामा खानी पनि छ, कोइला खानी पनि छ।
छ,
तपाईँको चाहिँ बालुवामा चाहिँ सुन फलेको छ हेर्नुहोस् होइन, बालुवामा सुन फलेको छ।
तर राज्य निकाय सरकार किन त्यतातिर चासो गर्दैन?
यहाँ हिमालय छ, गौतम बुद्ध छन्, एलेम्बर छन्, राजा भनौँ पृथ्वीनारायण शाहले एकीकरण गरेको राष्ट्र हो र चाहिँ समृद्धिको बाटोमा महेन्द्रले खाका कोरेको चाहिँ यो भूमि हो। त्यसैले के भन्दा हामी समृद्ध हुन्छौँ। यसमा चाहिँ के भन्दा छेकबार नगरिकन, तुतुमम नगरिकन पारदर्शी तरिकाले सरकारले यसलाई वितरण, व्यवस्थापन, प्रशोधन गरेर चाहिँ के भन्दा भारत र चीनको एउटा कूटनैतिक सम्बन्धलाई सबल र सक्षम बनाएर अगाडि जाने हो भने हामीले त्यहाँ पानी हेर्नुहोस् न, इराक, इरान, कुवेतका भनौँ या भनौँ पेट्रोलियम पदार्थका कुवा सुक्लान् तर सगरमाथाको हिउँ सुक्दैन। हामी यति धनी छौँ, पानीको मात्रै व्यवस्थापन गर्ने भने समृद्ध राष्ट्र हुन सक्छौँ। पानीकै चाहिँ दोस्रो चाहिँ जलाशयको देश नेपाल भएको हुनाले विभिन्न ठाउँमा हाइड्रो प्रोजेक्टहरू बिजुली उत्पादन गऱ्यौँ भने हामी अरबौँ कमाउन सक्छौँ। त्यसले यस्तो अपार सम्पदा विश्वकै धनी राष्ट्र आज गरिब भएको छ। त्यसैले यो चाहिँ दैलेखमा चाहिँ मात्रै होइन, यो हरेक चाहिँ 75-77 जिल्लामा भनौँ सल्यानमा त्यस्तै छ, मोरङमा त्यस्तै छ, हेर्नुहोस् अब तपाईँको रोल्पामा त्यस्तै छ,
हो, कोही सुन खानी छ, कोही नुन खानी छ, कोही कोइला खानी छ, होइन?
जुम्लामा त्यस्तै छ। ए त्यो हरेक चिज छ यहाँ, नभए केही हरेक जडीबुटीमा, हरेक जडीबुटीमा औषधि छ हेर्नुहोस्।
जुन योभन्दा पहिला जुन हजुर सर, जुन हजुर जुन हजुर
उनीहरूले यहाँ एसा गुम्बा छ, यहाँ के छैन, हरेक चिज भएर पनि आज गरिब किन तिमीहरूले गरिब बनाऊ?
छ,
देशलाई किन बदल्न सक्दैनौ?
यो अवस्था कसरी सिर्जना भयो?
जनताको भाग्य र भविष्यलाई निर्माण किन गर्न सक्दैनौ?
यो अवस्था कसरी सिर्जना भयो?
यो अहम प्रश्न हो कि होइन? सधैँ सत्ता, सधैँ कुर्ची, सधैँ लोभ, सधैँ तेरो, सधैँ मेरो भनेर सदैव जनतालाई भेडा बनाएर रजगजको साथ विरासत मात्रै प्राप्त गर्ने, देशले के पायो, मुलुकले के पायो, राष्ट्रले के पायो? आज विश्वमा हामी गरिब राष्ट्रका चाहिँ नागरिक कसले बनायो? अहम प्रश्न हो। देश बदल्नुपर्छ, देशमा समृद्धि हुनुपर्छ। अबका शासकहरूलाई के यो यस तरिकाले बढेर देशलाई समृद्धि र विकासतर्फ अगाडि ल्याउनुपर्छ, होइन भने त्यो कुर्सीमा, त्यो सत्तामा, त्यो पावरमा बस्ने अधिकार छैन भन्ने आत्मसमीक्षा गर्नुपर्छ।
हजुर, छैन, अधिकार छैन, होइन?
यो अहम प्रश्न पनि हो, मुलुक र जनताको आवाज पनि हो। यो आवाजलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने राजधर्म र अहिलेको चाहिँ नेतृत्व र सरकारलाई खबरदारी पनि हेर्नुहोस्।
तर मोरङमा भएको जुन पेट्रोल खानी जुन भारतको दबावमा बन्द गरियो भन्ने कुरा आइरहेको छ, अब त्यहाँ पनि कुनै दबाब कुनै देशको त्यो भयो भने बन्द हुने जस्ता त्यो अवस्था सिर्जना होला?
हामी किन दबावमा जाने? आज चाहिँ राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि इन्दिरा गान्धीले मलाई नसोधिकन किन बनाइस् भनेर उनले के जवाब दिएका थिए? यो देश मेरो हो, यो देशलाई जसरी म चाहिँ बनाउँछु मेरो इच्छा, तपाईँ चासो के भनेर प्रतिवाद गरेका थिए। त्यो हुनाले भारतको केही एउटा प्रान्त हो, यो त सार्वभौम सत्ता राष्ट्र हो, स्वाधीन राष्ट्र हो, कहिले पनि पराधीन नभएको राष्ट्र हो, कहिले पनि प्रजातन्त्र दिवस भनौँ स्वतन्त्रता दिवस नमानाएको राष्ट्र हो।
हो, होइन,
हाम्रा पुर्खाले चाहिँ भनौँ वीर वीराङ्गनाहरूले शहादत प्राप्त सुरक्षित हामीले दिएको राष्ट्र हो भने हामी सार्वभौम शक्ति सम्पन्न राष्ट्रलाई भारतले चाहिँ विरोध गर्न पाउँछ? त्यसको प्रतिवाद हामीले गर्न सक्दैनौँ। त्यो प्रतिवाद गर्ने क्षमता नेतृत्व सरकारमा हुनुपर्छ कि पर्दैन?
प्रतिवाद गर्छौँ हामी, उत्रिन्छौँ होइन हामी।
सधैँ कहिले भारतमुखी, कहिले चिनमुखी, कहिले अमेरिकामुखी भएर देश बन्छ, देश चल्छ। हामी त नेपालवाद, नेपालमुखी हुनु पर्यो, पार्टीभन्दा माथि उठ्नु पर्यो, हाम्रो सिद्धान्त धर्मलाई त राष्ट्रले बचाउनु पर्यो।
तर भारतले फेरि नाकाबन्दी गरिदिन सक्छ नि। योभन्दा पहिला जुन भारतले नाकाबन्दी गरेकै झोकमा अहिलेका प्रधानमन्त्री केपी शर्माजीले जुन त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, जुन भारतले जुन नाकाबन्दी गरिदियो त्यसकै झोकमा चाहिँ नेपालका प्रधानमन्त्री केपी शर्माजीले चाहिँ के अरे दैलेखमा पेट्रोल खानीको उत्खननको अनुसन्धानको लागि अगाडि बढाउनु भएको थियो निर्णय। अब के फेरि भारतले चाहिँ नाकाबन्दी गरिदिने त्यो अवस्था आउला?
अनि नाकाबन्दी गर्न मिल्दैन। यो सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, हामी भूपरिवेष्टित राष्ट्रको रूपमा हामी छौँ। तर अन्तर्राष्ट्रिय चाहिँ जुनसुकै संसारबाट पनि हामीले चाहिँ भनौँ विभिन्न खालका वस्तु आयात निर्यात गर्न सक्छौँ, आउनु आवत जावत हुनसक्छ। यो स्वतन्त्र राष्ट्र हो। त्यसैले यहाँ के त भन्दाखेरि भारतले नाकाबन्दी गर्नु, त्यो पेट्रोल खानीलाई बन्द गराउनु, यो चाहिँ मूर्खतापूर्ण हुन्छ। त्यसैले राज्यको नेतृत्वले राष्ट्रप्रति मुलुकप्रति जिम्मेवार भएर जनतालाई शिरमा राखेर राष्ट्रलाई सर्वोपरि ठानेर यो देशमा भएका चाहिँ प्राकृतिक सम्पदाहरू मोरङ होला, सुनसरीमा होला, सप्तरीमा होला, होइन, अब विभिन्न ठाउँमा जहाँ जहाँ छन् त्यसलाई चाहिँ एउटा विज्ञ टोलीहरू खटाएर हरेक चाहिँ प्राकृतिक सम्पदा, खनिज पदार्थहरू, ग्यास, पेट्रोल आदिलाई होइन।
अब नेपालमा विकासकोले गति लिन्छ है।
अब यसलाई नेपालको इतिहासमा यो जुन तपाईँको दैलेखको प्रोजेक्ट छ भनौँ पेट्रोलको, यो चाहिँ एकदम तदारुकताका साथ एक वर्ष पनि अझै पुगेको छैन। यसरी काम भइदिने हो भने 5 वर्षमा विश्वको तुलनामा हामी समृद्ध र विकासशील राष्ट्र र समृद्ध नागरिक बन्ने पक्कै पनि हो। तर नेताहरूमा राजनीतिक इच्छा शक्ति हुनु पर्यो। लोभ, पाप, भ्रष्टाचार मेरो तेरो नभनिकन हकिकत, सिद्धान्त, नीति र परिस्थिति र मुलुकको चाहिँ के भन्दा समस्या र जनताको चाहिँ आवाजलाई सम्बोधन गरेर हामी जनताका अभिभावक हौँ, जनताको चाहिँ चाहना र जनताको भावना अनुसार अगाडि बढ्नुपर्छ, देशलाई बनाउनुपर्छ। अब जे जे भए भए भन्ने खालको एउटा आत्मसमीक्षा लिएर अगाडि बढ्नु बाहेक विकल्प छैन।
अब जुन नेपालमा जुन नेपाल सरकारले जुन पेट्रोलियम क्षेत्रमा, हजुर, जुन नेपाल सरकारले जुन पेट्रोलियम क्षेत्रमा जति लगानी गर्थ्यो अब त्यो सबै बच्ने भयो होइन?
हेर्नुहोस्, होइन, मजाले बच्छ। हेर्नुहोस्, बच्छ। हामीले त यो पेट्रोल ग्यास हामीले कहाँ कहाँ हेर्नु, पाकिस्तान, भारत, श्रीलङ्का, मालदिप, बङ्गलादेश, चीन, भारत, चारैतिर हामीले के भन्छ निर्यात गर्छौँ।
अरूको सामु घुँडा टेक्नु पर्दैन अब।
अरबौँ खरबौँ चाहिँ के भन्छ आम्दानी हुन्छ। देश 5 वर्षमा विकसित हुन्छ। विदेशमा भएका युवाहरू पनि देशमै आफ्नो भाग्य र भविष्य बदल्न होइन राष्ट्र फर्क, स्वदेश फर्क अभियानमा अगाडि बढ्छन्। यो ध्रुव सत्य हो। तर सरकारले अब के भन्दा दृढ भएर चाहिँ के भन्दा यस्ता कुराहरूलाई पारदर्शी रूपमा अगाडि बढ्नु एउटा कर्तव्य पनि हो, दायित्व पनि हो, जनताको चाहना पनि हो।
तर यहाँ भनिन्छ नि सरकारले चाहिँ नेपाली जनतालाई, नेपाली युवालाई चाहिँ नेपालमा रोजगारी होइन, उनीहरूलाई चाहिँ विदेशै लखट्नुपर्छ, रेमिट्यान्स खानुपर्छ भन्ने त्यो एउटा छ भन्ने कुरा आइरहेछ नि त। यहाँ त नेपालीमा युवाहरूलाई रोजगार दिनु हुँदैन रे, सबैलाई लखट्नुपर्छ रे नेपालमा।
यो अब सम्भव छैन, अब सम्भव छैन, अब सम्भव छैन। किन भन्नुहुन्छ भने रेमिटेन्सबाट पठाउने नागरिकहरूको कमसेकम हाइड्रो प्रोजेक्टमा 1% लगानी गर्दै हो नि त राज्यले, त्यो त कतै पनि छैन।
हो छैन
अब रेमिटेन्सबाट, विदेशीबाट ऋण लिएर, विदेशीसँग चाहिँ भनौँ हामीले चाहिँ के भन्दा तपाईँको सुनको कोचौरमा भिख मागेर देश पनि चल्दैन, जनताको पनि के मनोभाव उनले चाहेको इच्छा पनि पुरा हुँदैन।
हो।
त्यसैले अब हामीसँग भएका चिजहरूलाई अत्यधिक रूपमा मेहनतका साथ अगाडि बढेर प्रकृतिले दिएको उपहारलाई सही तरिकाले सदुपयोग गरेर राष्ट्र, जनता र देशको चाहिँ भविष्य सुरक्षित र संरक्षित गर्ने काममा सरकार कटिबद्ध, प्रतिबद्ध र चाहिँ कसम खाएर लाग्नु बाहेक विकल्प छैन। हेर्नुहोस्,
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।